मैले भनेको थिएँ नि अघि, यो एक्सर्साइज गर्ने सामानहरू यो पुरै यो चाहिँ फ्रीमा निःशुल्क छ है। यो सबै किसिमको चाहिँ एक्सर्साइज यहाँ चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण चाहिँ एक्सर्साइजका सामानहरू चाहिँ यसरी। अब यो के के हुन् यो मलाई पनि त्यति थाहा छैन, अब के केलाई हुन्छ कति त थाहा पनि छ, कति चाहिँ थाहा पनि हुँदैन। ल हेर्नुहोस् यहाँ यस्ता एक्सर्साइज गर्ने सामानहरू चाहिँ यसरी फ्रीमा चाहिँ यो नगरपालिकाले चाहिँ राखिदिएको हुन्छ यसरी सरकारी तौरबाट। ल हेर्नुहोस्, अब यो कोही चाहिँ यो ढाडको लागि, कोही चाहिँ यो पाखुराको लागि, कुनै चाहिँ रक्त सञ्चारको लागि, कुनै खुट्टाको लागि। ल हेर्नुहोस् यसमा यस्ता साइकलहरू यस्तो चलाउने यस्तो खालको यो चाहिँ यो अब के केलाई चाहिँ छ यसरी राखिदिएको छ। यी सबै सूचनाहरू यसरी चाहिँ नोट यसरी राखिदिएको छ, यो के को लागि चाहिँ के फाइदा हुन्छ भनेर नि यो सब यसरी चाहिँ राखिदिएको छ। ल हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ म हजुरहरूलाई देखाउँदै जान्छु। ल हेर्नुहोस् त यहाँ यस्तो छ है। अब यो टक्कसँग आउनुहोस् अनि सबैजना यतापट्टि पनि छ यो साइकल यस्तो छ। यतातिर चाहिँ यो साइकल चलाउनको लागि चाहिँ यहाँ साइकल जस्तो चलाउनको लागि त्यहाँ छ, यतापट्टि यो खुट्टाको छ अनि हड। हेलो साथीहरू नमस्ते, good morning, welcome back to our YouTube channel Prakash Asha KC. साथीहरू आज चाहिँ मैले फेरि यो धेरै दिनपछि चाहिँ फेरि एउटा भ्लग चाहिँ बनाउन गइरहेको छु साथीहरू। ल हेर्दै गर्नु है त, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ अनि हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज चाहिँ मैले यो बिहान बिहानदेखि चाहिँ यसरी एउटा भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। हजुरहरूले पक्कै पनि हेरिदिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ म चाहिँ आज फेरि एउटा भ्लग चाहिँ यसरी म बनाउँदैछु है त साथीहरू। ल हेर्दै जानु होला है त, कस्तो लाग्छ हजुरहरूलाई यसो हेर्दै गर्नु होला अनि माया गरिदिनु होला भन्दै म चाहिँ यसरी नै आजको यो डेली भ्लग चाहिँ फेरि बनाउन गइरहेको छु है त साथीहरू। ल हेर्दै जानु है त, आज के के हुन्छ, कता कता हुन्छ, कस्तो हुन्छ, सबै कुरा चाहिँ म यसो देखाउँदै जानेछु हजुरहरूलाई, हेर्दै गर्नु है त साथीहरू।
है त साथीहरु, यसो हेर्दै गर्नु। म चाहिँ अहिले यो कोरियाबाट चाहिँ यसो एउटा भ्लग चाहिँ यसरी बनाउँदैछु है त साथीहरु। यस्तै छ ल, यतापट्टि पनि यस्तो छ ल। अनि यो कोरियामा के साथीहरु यस्तो छ कि ल हेर्नुहोस्, यो चिसोमा चाहिँ यहाँ आएर चट्टसँग बस्नको लागि ल हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नु त यो सुविधा कति राम्रो सुविधा दिएको छ। ल हेर्नुहोस्, यस्तो बनाइदिएर यहाँ भित्र चाहिँ टक्क लाएर मान्छेहरू चाहिँ बस्नलाई यस्तो कुर्सी अनि बेन्चीहरू यसरी राखिदिएर नि यस्तो व्यवस्था मिलाइदिएको हुन्छ। ल हेर्नु न, यहाँ ट्याक्स चाहिँ टन्न तिर्नुपर्छ। ल हेर्नु यस्तो छ। यो एउटा सानो पार्क छ। यो पार्कमा चाहिँ यस्तै यस्तै ल हेर्नु साथीहरू, अब यस्तो पार्क छ कि यसमा चाहिँ एउटा सानो पार्क छ। यतापट्टि चाहिँ यस्ता अपार्टहरू छन्, यस्तो छ। यो सब अपार्ट एरिया हो। यो चाहिँ सब यस्तो यस्तो अपार्टहरू छन् साथीहरू। अनि यो कोरियामा चाहिँ कस्तो छ भने अपार्ट भएसँगै त्यसमा चाहिँ एउटा पार्कको पनि एकदमै जरुरत, पार्क चाहिँ बनाइदिएकै हुन्छ। यसमा चाहिँ यसरी यो एउटा पोखरी जस्तो छ, यसमा चाहिँ टन्न चट्टसँग चाहिँ पानी, यो पानीको फुहाराहरू चाहिँ यसरी आउँछन्। ल हेर्नु न यहाँ। अनि यसरी चाहिँ यो पानीको फुहाराहरू यस्तो राखिदिएछ, कति सुन्दर छ। ल हेर्नुहोस्, यसमा चाहिँ यो कमलको फुलहरू, कमलको चाहिँ उयोहरू छ यो पोखरीमा। अनि साथीहरू यस्तो छ। अनि यतापट्टि पनि दृश्यमा यसो देखाउँछु हजुरहरूलाई। त्यतापट्टि चाहिँ यस्ता ठुल्ठुला अपार्टहरू चाहिँ छन्। ल हेर्नु साथीहरू, यस्तो छ अवस्था। यतापट्टिको पनि दृश्य चाहिँ यस्तो छ। अनि ल हेर्नुहोस् न यो बाटो, अब यताबाट चाहिँ यस्तो छ भने यसमा चाहिँ यो चोट नलागोस् भनेर नि साथीहरू चट्टसँग चाहिँ यसरी यो बिछाइदिएको छ। सर्रसँग चाहिँ यसमा टक्क मान्छे दगुर्नलाई, यसमा चाहिँ एक्सर्साइज गर्नलाई चाहिँ यति राम्रो व्यवस्था मिलाएको छ। अनि गएर साथीहरू यो आफ्नो जनताहरूलाई, आफ्नो देशका जनताहरूलाई चाहिँ निरोगी स्वस्थ बनाउनका लागि नि एकदमै एक्सर्साइजको चाहिँ जरुरत पर्छ भनेर यो कोरिया सरकारले सबै ठाउँमा चाहिँ यो एक्सर्साइज गर्ने यो सामानहरू हाम्रोमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ हुन्छ साथीहरू। व्यक्तिगत रूपमा चाहिँ पैसा उठाएर एउटा व्यावसायिक हिसाबले चाहिँ गरेका हुन्छन्। तर यो कोरियामा चाहिँ ल हेर्नु यसरी चाहिँ चट्टसँग मिलाइदिएको हुन्छ। अहिले मैले हजुरहरूलाई त्यो पनि देखाउँछु, यतापट्टिको दृश्यहरू पनि यसो देखाउँदै जान्छु है त मैले चाहिँ हजुरहरूलाई। ल हेर्नुहोस् यहाँ यस्तो मजाले चाहिँ यो रेस्ट गर्नको लागि यस्तो बेन्चीहरू, अनि गएर पानीमा चाहिँ पानी नपरोस् भनेर पानी आउँदाखेरि पनि बस्नको लागि यस्तो छानाहरू लगाइदिएर यस्तो गरेको हुन्छ के साथीहरू। ल हेर्नु न यहाँ यस्तो छ। सबैजना चाहिँ मजाले एक्सर्साइज चाहिँ गरिरहेका हुन्छन्। उता पछाडिपट्टि हजुरले देख्न सक्नुहुन्छ यसरी दगुर्दैछन् मान्छेहरू एक्सर्साइज गर्नको लागि। अनि सबैजना चाहिँ स्वस्थ हुनको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ सबैजना चाहिँ यसरी एक्सर्साइजको लागि चाहिँ यसरी दगुर्दै एक्सर्साइज गरेका हुन्छन्। अब हाम्रोमा त फेरि कस्तो छ भने साथीहरू, आराम चाहिएछ हामीलाई चाहिँ, धेरै काम गर्न पर्यो भने दुःख लाग्छ हामीलाई। यस्तो चाहिँ नगरौँ है। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि कमसेकम एकछिन चाहिँ आफ्नो शरीर स्वस्थ राख्नको लागि भए पनि यसो हिँड्ने हेर्ने यताउता, अनि आफ्नो सानो करेसाबारी छ भने पनि सानो सब्जीहरू अलिअलि लगाउने, भए खान हुन्छ, भएन भने चाहिँ आफूलाई चाहिँ यसो ब्लड चाहिँ सर्कुलेसन हुन्छ नि त साथीहरू, रक्त सञ्चार चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दा हल्का फुल्का काम चाहिँ गर्नुपर्छ है त साथीहरू। ल यस्तै छ यी यताको दृश्यहरू पनि म हल्का यसो देखाउँछु। यतातिर चाहिँ यस्तो ठुलो बाटो छ, यो बाटोको साइडमा चाहिँ उतापट्टि अपार्टहरू छन् भने यतापट्टि चाहिँ यो यस्तो खालको यो उन्दोङ गर्ने, उन्दोङ भन्छ है एक्सर्साइज। ल हेर्नुहोस् यहाँ यस्तो छ। यी यो अपार्टहरू छन् नि त, यो अपार्टहरू यतातिर हुँदाखेरि अनिवार्य रूपमा चाहिँ यो एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ यसरी हिँड्नको लागि, अनि यहाँ आएर बुढाबुढी पनि साँझ बिहानमा चाहिँ बेसरी हिँडिरहेका हुन्छन्। अलि पसिना छोड्ने गरेरै दगुर्छन् साथीहरू। बुढाबुढी त के सक्नु र, अलिअलि हो।
तर पनि उनीहरू पनि अलिअलि चाहिँ हिँडिरहेका हुन्छन् भने अलि सक्ने मान्छे चाहिँ एकदम यहाँ चाहिँ यस्तो गरिरहेका हुन्छन्। हामीले पनि केही पाठहरू चाहिँ सिक्नुपर्छ। हामी पनि यो विदेशमा चाहिँ यसरी बसेर काम नभएको बेलामा चाहिँ यसो यतातिर आउने, बस्ने अनि एक्सर्साइज गर्ने, दगुर्ने, अनि त्यहाँ चाहिँ त्यो एक्सर्साइजको लागि चाहिँ सामानहरू चाहिँ राखिदिएको छ। म चाहिँ हजुरहरूलाई देखाउँछु त्यो पनि। त्यसमा पनि गएर चाहिँ यो जहाँ पनि हुन्छ त्यस्ता खालका चाहिँ कोरियामा नि लगभग धेरैजसो ठाउँहरूमा चाहिँ म देख्छु यस्तो छ। एकदम सुरक्षित तरिकाले चाहिँ बनाएको छ साथीहरू। यस्तो बार लगाएर तल चाहिँ मान्छे नजानको लागि अनि विभिन्न किसिमका चाहिँ यो सुरक्षा सम्बन्धी विभिन्न किसिमकाहरू चाहिँ सूचनाहरू चाहिँ टाँसेर यसरी चाहिँ यसमा चाहिँ यो करेन्ट पनि जोडिदिएको छ लाइटको लागि। त्यही भएर यस्ता सूचनाहरू पनि हुन्छन्। यतातिर चाहिँ खामजन उयम सक्छो खुम्जी भन्दैछ, यहाँ चाहिँ नजानु होला। यतातिर चाहिँ अब यस्ता यो करेन्ट छ यसमा भन्दैछ, यहाँ खतरा हुन्छ भनेर यसरी चाहिँ टाँसिदिएका हुन्छन् साथीहरू। यस्तै छ है। ल म देखाउँदै जान्छु मेरो साथीहरूलाई। आज चाहिँ म फेरि अब साथीहरू चाहिँ कता कता गइसक्नुभयो, म चाहिँ यहाँ आएर यसो यता यो हल्का फुल्का चाहिँ एक्सर्साइज गर्ने अनि यसो गफगाफ गर्नको लागि चाहिँ म फोन गर्दै यतातिर आएको थिएँ। ल हेर्नुहोस्, यस्तो सूचना छ। यसमा चाहिँ साइकल नहिँडाल्ने अरे, यसमा चाहिँ ठिकै साइकल हिँडाल्न चाहिँ मनाइ छ अरे। ल हेर्नुहोस्, यहाँ यो बिजुलीको चाहिँ सब यो यस्तो व्यवस्था गराएर सबै यो बिजुलीको चाहिँ उयोहरू राखेको छ। ल हेर्नुहोस् यहाँ कसरी दगुर्छन्। ल सबैजना यस्तो हो यी एक्सर्साइज, मैले भनेको थिएँ नि यसरी दगुर्छन् नि समय निकालेर साथीहरू। यहाँ चाहिँ मजाले दगुर्ने गर्दछन्। ल हेर्नु यस्तै छ यी। अब यसो रमाइलो दृश्य देख्नको लागि यतापट्टि चाहिँ यो पानीको पहराहरू यसरी चाहिँ बनाएका छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ है त साथीहरू। यो कोरियामा चाहिँ टक्कसँग अपार्टहरू छन्, ठुल्ठुला अपार्टहरू भएको ठाउँमा जहाँ पनि यस्तै खालको चाहिँ यो एक्सर्साइज गर्ने सामानहरू चाहिँ यसरी राखिदिएको हुन्छ। यो चाहिँ फ्रीमा है साथीहरू, यसमा चाहिँ कुनै किसिमको पैसा लाग्दैन, शुल्क लाग्दैन। यो चाहिँ यो सरकारी तौरबाट यहाँको नगरपालिकाले चाहिँ यसरी यसको व्यवस्थापन चाहिँ गरेको छ। सबै किसिमका यी बस्नको लागि, आराम गर्नको लागि। ल हेर्नुहोस्, यो सब काठको, यो कति वर्ष भयो, वर्षौँ वर्ष भइसक्यो। यो चाहिँ यति राम्रो काठ चाहिँ पकाएर केमिकलहरू राखेर यस्तो छ। ल हेर्नु यहाँ सबै मैले भनेको थिएँ नि अघि, यो एक्सर्साइज गर्ने सामानहरू यो पुरै यो चाहिँ फ्रीमा निःशुल्क छ है। यो सबै किसिमको चाहिँ एक्सर्साइज यहाँ चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण चाहिँ एक्सर्साइजका सामानहरू चाहिँ यसरी। अब यो के के हुन् यो मलाई पनि त्यति थाहा छैन, अब के केलाई हुन्छ, कति त थाहा पनि छ, कति चाहिँ थाहा पनि हुँदैन। ल हेर्नुहोस् यहाँ यस्ता एक्सर्साइज गर्ने सामानहरू चाहिँ यसरी फ्रीमा चाहिँ यो नगरपालिकाले चाहिँ राखिदिएको हुन्छ यसरी सरकारी तौरबाट। ल हेर्नुहोस्, अब यो कोही चाहिँ यो ढाडको लागि, कोही चाहिँ यो पाखुराको लागि, कुनै चाहिँ रक्त सञ्चारको लागि, कुनै खुट्टाको लागि। ल हेर्नुहोस् यसमा यस्ता साइकलहरू यस्तो चलाउने यस्तो खालको यो चाहिँ यो अब के केलाई चाहिँ छ यी यसरी राखिदिएको छ। यी सबै सूचनाहरू यसरी चाहिँ नोट यसरी राखिदिएको छ, यो के को लागि चाहिँ के फाइदा हुन्छ भनेर नि यो सब यसरी चाहिँ राखिदिएको छ। ल हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ म हजुरहरूलाई देखाउँदै जान्छु। ल हेर्नुहोस् त यहाँ यस्तो छ है। अब यो टक्कसँग आउनुहोस् अनि सबैजना यतापट्टि पनि छ यो साइकल यस्तो छ। यतातिर चाहिँ यो साइकल चलाउनको लागि चाहिँ यहाँ साइकल जस्तो चलाउनको लागि त्यहाँ छ। यतापट्टि यो खुट्टाको छ अनि ढाडहरूको यो हाम्रो शरीरका चाहिँ विभिन्न किसिमका एउटा थेरापी जस्तो चाहिँ हुन्छ क्या साथीहरू यसो गर्दाखेरि। त्यही भएर हजुरहरूले पनि यस्तो यस्तो चाहिँ सबैजनाले चाहिँ गर्नुहोस् है। हाम्रो बाबा आमाले पनि आफ्नै घरको वरपर एकछिन 15-20 मिनट भए पनि यसो हिँड्ने गर्नुहोस्। हाम्रो चाहिँ बुढेसकाल लागिसकेका बाबा आमाहरू पनि अनि गएर हाम्रा युवा साथीहरू पनि यसो आफ्नो ज्यानलाई चाहिँ विचार गर्नुहोस् है।
यो सबभन्दा ठुलो कुरो हाम्रो चाहिँ शरीर स्वस्थ छ, त्यही नै सबभन्दा ठुलो धन हो भन्छ नि त साथी। इङ्ग्लिसमा पनि हेल्थ is wealth भनेर हो, त्यो हो, स्वस्थ नै धन हो भनेर चाहिँ भन्छ। त्यही भएर शरीर चाहिँ स्वस्थ राख्नुपर्छ। त्यति हामीले जान्न त त्यति जानिन्न, गर्न पनि गरिन्न, अल्छी लाग्छ हामीलाई त। आनन्दसँग बस्न र खान, सुत्न, डुल्न पाइयो भने त्यहाँभन्दा अरू कुरो केही पनि चाहिँदैन। तर यस्तो चाहिँ गर्ने होइन है, यस्तो गल्ती चाहिँ नगर्नुहोस्। हामीले कति कति चाहिँ खर्च गरेर, पैसा खर्च गरेर उपचार गर्नका लागि हस्पिटलमा गएर दुःख पाउन चाहिँ पाउन्न है साथीहरू भन्दै हजुरहरूले चाहिँ यति बेरसम्म हेरेर मेरो भिडियो भ्लग्सलाई चाहिँ, भिडियो एन्ड भ्लग्स चाहिँ हजुरहरूले मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि साथ सपोर्ट पनि गरिदिनु भएकोमा हजुरहरूलाई आज पनि धेरै धेरै धन्यवाद छ भन्दै आजलाई चाहिँ म यो भिडियो भ्लग्सबाट चाहिँ म छुट्टिन्छु। फेरि पनि यस्तै यस्तै भ्लग्सहरू चाहिँ म ल्याउने छु साथीहरू, ल हेर्दै गर्नु होला है त। ल बाई, फेरि भेटौँ।